यतिखेर बाढी, पहिरो, डुबान र कटानका कारण सिङ्गो मुलुकले पीडा भोगिरहेको छ। हजारौँ घर परिवार बासविहीन बनेका छन्। सयौँ परिवार आफन्तजन गुमाउनु परेको पीडाबाट छटपटाइरहेका छन्। नेपालको तराई भूभागमा वर्षेनी आउने बाढी, डुबान र कटानको मुख्य कारण छिमेकी भारतले सीमा क्षेत्रमा बनाएको ब्यारेज, बाँध, तटबन्ध र सीमा सडक हुन् भन्ने जगजाहेर छ। बाढी, डुबान र कटानबाट मुलुक शोकमा डुबिरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमण गर्दैछन्। यो एउटा संयोग मात्रै हो, तर यसलाई मुलुकको हितमा उपयोग गर्न प्रधानमन्त्री देउवाले राजनीतिक कला र साहस देखाउनुपर्छ। प्रधानमन्त्री देउवाले भ्रमणका क्रममा भारतीय समकक्षीसँग निम्न कुरा प्रष्टसँग राख्नुपर्छ। 1. अवैधानिक बाँध एवं तटबन्ध भत्काउने। नेपाल भारत सीमामा भारतद्वारा बनाइएका दर्जनौँ बाँध एवं तटबन्ध अन्तर्राष्ट्रिय कानुन र सन्धि विपरीत छन्। सीमा क्षेत्रमा भारतले एकतर्फी बनाएका अवैधानिक बाँध एवं तटबन्धले नदीहरूको प्राकृतिक बहावलाई रोक्नाले नेपालको तराईको अधिकांश भूभाग वर्षेनी बाढी, डुबान र कटानमा पर्दै आएको छ, जसबाट ठूलो मात्रामा धनजनको क्षति बेहोर्नु परेको छ। भारतले बनाएका मोरङको लुना, सप्तरीको खाँडो, पनौली, रौतहटको लाल बकैया र बर्गनिया, रूपन्देहीको रसियावाला, खुर्दलोटन र डन्डा फरेना, कपिलवस्तुको महालीसागर, दाङको कोइलाबास, बाँकेको लक्ष्मणपुर र कलकलावा, कैलालीको कैलाशपुरी लगायतका दर्जनौँ बाँध एवं तटबन्ध अवैधानिक हुन्। प्रधानमन्त्री देउवाले भारत भ्रमणमा जानु अगावै यस बारेमा विस्तृत जानकारी लिन आवश्यक छ। तयारी बिना गरिने सतही कुराको कुनै तुक हुँदैन। प्रधानमन्त्री देउवाले भारत भ्रमणका क्रममा सीमा क्षेत्रमा एकतर्फी बनाइएका बाँध एवं तटबन्ध तत्काल भत्काउनु पर्ने विषय भारतीय समकक्षी समक्ष अत्यन्त विनम्र तथा तर्कपूर्ण ढङ्गबाट राख्नै पर्छ। अवैधानिक बाँध एवं तटबन्ध भत्काउने सहमतिले एकातिर भारतको महानता प्रदर्शित हुन्छ भने अर्कोतर्फ तराईवासी नेपाली जनताले बाढी, डुबान र कटानको समस्या भोग्नु पर्दैन अनि दुई देशबीचको मित्रता पनि प्रकट बन्छ। 2. विगतका सन्धि सम्झौता पुनरावलोकन गर्नुपर्छ। तराई भूभाग बाढी, डुबान र कटानमा पर्नुको दोस्रो कारण हो विगतमा गरिएका नदीनालासँग सम्बन्धित सम्झौता। ती सम्झौताबाट कुनै न कुनै प्रकारले नेपाललाई हानि पुगिरहेको छ। उदाहरणको रूपमा कोशी ब्यारेजका ढोकाहरू भारतीय पक्षले समयमा नखोलिदिँदा प्राय प्रत्येक वर्ष नेपाली भूमि बाढी, डुबान र कटानमा पर्छ। सन्धि सम्झौता दुवै देशलाई हित होस् भन्ने उद्देश्यबाट गरिन्छ, तर कोशी ब्यारेजको सम्पूर्ण जिम्मेवारी लिएको भारतीय पक्ष संवेदनशील नभइदिँदा नेपाली पक्षले प्रत्येक वर्ष मार खेप्नुपर्छ, जुन पारस्परिक हित विपरीतको कुरा हो। तसर्थ कोशी ब्यारेजमा भारतीय पक्षको एकलौटी जिम्मेवारीलाई पुनरावलोकन गर्न आवश्यक छ। कोशी सम्झौता कुनै शिलालेख होइन। दुई देशका तत्कालीन सरकारबीच भएका सन्धि सम्झौतालाई आपसी हितलाई मध्यनजर गरी पुनरावलोकन गर्दै अघि बढ्नु नै मित्रताको परिचय हो। प्रधानमन्त्री देउवाले भारत भ्रमणका क्रममा कोशी सम्झौता लगायत विगतका सन्धि सम्झौता पुनरावलोकन गर्ने विषयलाई प्राथमिकताका साथ उठाउनुपर्छ। सन्धि सम्झौता पुनरावलोकन नेपालको हितमा हुनेछ, भारतको अहितमा पनि हुने छैन। 3 नम्बर बुँदामा लेख्नुहुन्छ, सीमा सडक निर्माण रोक्ने। बाढी, डुबान र कटानको तेस्रो कारण हो केही वर्षदेखि भारतले बनाउन थालेको सीमा सडक। भारतले सीमा सडकका नाममा 10 गजादेखि सँगै जोडेर 3 मिटरभन्दा अग्लो बाँध जस्तो सडक बनाइरहेको छ। सीमा सडक भारतले नेपालको सीमासँग समानान्तर हुने गरी 1751 किलोमिटरको बनाउने योजनाको साथ सुरु गरेको हो। भारतले बनाउँदै गरेको सीमा सडक निर्माण कार्य सम्पन्न भएपछि नेपालको तराईमा लाखौँ लाख हेक्टर जमिन र बस्तीयोग्य रहनेछ, न त खेतीयोग्य नै। भविष्यमा यति विघ्न विकराल परिस्थिति आइपर्ने देख्दा देख्दै पनि नेपालले भारतीय नेतृत्वसँग कुरा उठाउन नसक्नु विडम्बना मात्रै नभएर खेदजन्य कुरा हो। राष्ट्रिय हितका लागि छिमेकी मुलुकको नेतृत्वसँग प्रष्ट कुरा राख्न नसक्ने नेतृत्व जोसुकै भए पनि नालायक नै हुन्। एकतर्फी रूपमा सीमा सडक बनाउन नहुने विषयमा भारतीय नेतृत्वसँग कुरा गर्ने अवसर प्रधानमन्त्री देउवालाई आएको छ। भारत भ्रमणका क्रममा उनले पनि यस विषयमा भारतीय नेतृत्व सामु मुख खोल्ने सकेनन् भने देशले भविष्यमा भयानक सङ्कट भोग्नुपर्नेछ। 4. 2058 सालको सहमति कार्यान्वयन। देउवा 2058 सालमा प्रधानमन्त्रीको रूपमा भारत भ्रमण गएका थिए। भ्रमणका बेला दुई देशको प्रधानमन्त्रीद्वारा संयुक्त वक्तव्य जारी भएको थियो। वक्तव्यमा सीमा क्षेत्रमा बनेका भौगोलिक संरचनाहरूका कारण बाढी, डुबान र कटान भएको सन्दर्भमा दुवै देशका प्रतिनिधि रहने उच्च स्तरीय अध्ययन समिति गठन गरी समाधान गर्ने सहमति भएको उल्लेख छ। तर सहमति भएको 16 वर्षमा न उच्च स्तरीय अध्ययन समिति बन्यो, न त त्यसपछि प्रधानमन्त्री बनेकाहरूले उक्त सहमति कार्यान्वयनका लागि फलोअप नै गरे। सहमति कार्यान्वयन भइसकेको भए मुलुकले वर्षेनी यति विपत्ति भोग्नुपर्ने थिएन। फेरि देउवा प्रधानमन्त्रीकै रूपमा भारत भ्रमणमा जाने बेला प्रकृतिले नै 16 वर्ष पहिले भएको सहमति कार्यान्वयनलाई सम्झाइदिएको छ। पुरानो सहमति कार्यान्वयनको जग बसाल्ने जिम्मेवारी प्रधानमन्त्री देउवालाई नै आइपुगेको छ। यो भारत भ्रमणको क्रममा 2058 सालमा भएको सहमतिलाई कार्यान्वयन तहमा पुर्याउन कुनै कसर बाँकी राख्नु हुँदैन। 5. राहत होइन साथ। बाढी प्रभावित क्षेत्रमा तत्काल गर्नुपर्ने विपद व्यवस्थापन एवं राहत वितरणमा नेपाल सरकारसँगै विभिन्न सङ्घ संस्था एवं राजनीतिक पार्टीहरू जुटेका छन्। दुई छिमेकी मुलुक चीन र भारतले पनि राहत घोषणा गरेका छन्। चिनिया उप प्रधानमन्त्री वाङ चाङले नेपाल भ्रमण सकेर फर्किने क्रममा राहत स्वरूप 10 करोड रुपियाँ सहयोगको घोषणा गरे। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भदौ 5 गते साँझ प्रधानमन्त्री देउवालाई फोन गरेर 25 करोड रुपियाँ राहत सहयोगको घोषणा गर्दै नेपालीको दुःखमा सधैँ भारतले साथ रहने बताएका रहेछन्। दुःखको बेला साथ दिनु स्वागतयोग्य कुरा हो, तर सीमा क्षेत्रमा एकतर्फी बनाएका दर्जनौँ बाँध र तटबन्ध भत्काउने, सीमा सडक नबनाउने र विगतका सन्धि सम्झौता पुनरावलोकन गर्न सहमति हुने हो भने मात्रै यथार्थतामा भारतले नेपालीलाई साथ दिएको ठहर्छ। अन्यथा गरेको राहत घोषणा र नेपालीको दुःखमा साथ दिने कुरा गोहीको आँसु जस्तै हो। गुरुङ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद हुन्। यहाँहरूले विचार विश्लेषण सुन्नुभयो, जुन प्रधानमन्त्रीको भारत भ्रमण र जनअपेक्षा शीर्षकमा धनराज गुरुङले लेख्नु भएको थियो र यहाँहरूलाई मैले यो कान्तिपुर अनलाइनबाट साबर गरेर यहाँहरू समक्ष प्रस्तुत गरेँ। कस्तो लाग्यो आफ्नो सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला र सहयात्रा टिभीलाई लाइक, सब्स्क्राइब र प्रतिक्रिया दिनुहुनेछ।